तर धरानले काङ्ग्रेसलाई हराएको थियो। धरानले सधैँ कम्युनिस्टलाई जितायो, कम्युनिस्टले धरानलाई हराएको थियो। पूर्ण बुद्धिजीवी समुदाय अब लोकतन्त्रको अझ सुदृढ र समृद्ध मुलुक बनाउनका लागि, लोकतन्त्रलाई अझ समृद्ध बनाउनका लागि, सुदृढ बनाउनका लागि, अहिलेको कुरीतिहरूलाई अन्त्य गर्नका लागि सबै हातोमालो गरेर अगाडि बढौँ। लोकतन्त्र दह्रो भयो भने हाम्रा ठाउँहरू सधैँ बच्नेछन्। तर सरकार पूर्ण रूपमा जे वचन दिएर सरकारमा गएको थियो पूर्ण रूपमा असफल भएको बेला यो करिब करिब मध्यावधि नै भनौँ, 2 वर्षको अवधिमा जनताले एउटा फेरि बिचमा परीक्षण गर्ने अवसर प्राप्त गरेका छन्। सम्पूर्ण मिडियाकर्मी साथीहरू, दुईटा विषयवस्तुको बारेमा उहाँले विशेष गरी आज प्रस्ताव गर्नुभयो। त्यसमध्ये पनि सम्माननीय प्रधानमन्त्रीजीको स्वास्थ्य, जसको स्वास्थ्य कार्डले नेपालको स्वास्थ्यसँग पनि जोडिएको हुँदो रहेछ। दिनैपछि डाक्टरको रिपोर्ट आउँछ, प्रधानमन्त्रीको स्वास्थ्य साह्रै राम्रो सुध्रिएको छ, केही दिन हस्पिटल बस्नुपर्छ। राम्रो स्वास्थ्य सुध्रेको मान्छे दिनैपछि हस्पिटल बस्नुपर्छ भनेर डाक्टरको रिपोर्ट आउनु कतिसम्म राम्रो हो। हामी चाहन्छौँ सम्माननीय प्रधानमन्त्रीज्यूको यो 5 वर्षको कार्यकाल असाध्यै राम्रो साथ सम्पन्न होस् र उहाँले उच्च इच्छा शक्तिका साथ 5 वर्ष कार्यकाल पुरा गर्नुहोस् भन्ने हाम्रो पनि सदिच्छा हो। तर उहाँको स्वास्थ्य हेर्दा 8 पटक अहिले सिङ्गापुरबाट आइसकेपछि किडनीको डायलिसिस गर्नु परेको छ। भर्खरै उहाँको तपाईँहरूले देख्नुभयो एउटा शल्यक्रिया पनि भएको थियो। उहाँको इच्छा शक्ति दह्रो भएको र उहाँको क्षमता दह्रो भएको कारणले उहाँले हस्पिटलकै बेडबाट साफ गेम हेर्नुभयो भन्ने चर्चा आएको छ। हाम्रो प्रधानमन्त्रीजी, देश चलाउने प्रधानमन्त्रीजी असाध्यै स्वस्थ हुनुहुन्छ र चलाउन सक्नुहुन्छ, साफ गेम हस्पिटलको बेडबाट हेर्न सक्नुभयो भन्ने न्युज नेपाली जनताका बिचमा आएको छ। म पहिलो कुरा त उहाँको स्वास्थ्य लाभको कामना गर्दछु। तर समस्या के हो भने अहिले नेपाली जनताले धेरै पछाडि संविधान सभाबाट संविधान निर्माण गरिसकेपछि नेपालमा धेरै ठुलो आशा नेपाली जनताले सरकारसँग गरेका छन्। 2/3 सरकार छ, संविधान कार्यान्वयनको बाटोमा जानुपर्नेछ। सङ्घ प्रदेश र प्रदेश सङ्घ र स्थानीय निकायको चुनाव सम्पन्न भएको छ। स्थानीय निकायमा सरकार चाहिँ पुग्यो, तर भ्रष्टाचार सरकारभन्दा पहिले भ्रष्टाचार पुगेको कुराहरू आएका छन्। सिंहदरबार मात्र पुग्यो भन्ने थिएन, सिंह चाहिँ पुगेर खोस्रिने, भत्काउने, लडाउने काम गर्यो, दरबार पुग्यो पुगेन तपाईँहरूले देख्नु भएको छ। दरबारका राजा रानी चाहिँ पुगे जस्तो गरेर गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरू डोजर र लोडर, त्यसपछिबाट आएर स्काइभेटर र टिफरका मालिक हुन पुगेका छन्। जनताले जुन अपेक्षा साथ अहिले विकास समृद्धिका योजनाहरू कल्पना गरेका थिए त्यो हुन सकेको छैन। भले हाम्रो 2 वर्षको अवधिमा मैले भर्खरै एउटा भाषण हेरेको थिएँ, प्रधानमन्त्रीजीले AP1 टेलिभिजनमा दिएको अन्तर्वार्ता हेरेँ। 2 वर्ष पछाडि मलाई आउनुहोस्, क्वेसन्स गर्नुहोस्, विकास भनेको के हो, कहाँ विकास भएर रहेछ मलाई भन्न आउनु भनेर ठ्याक्क आजभन्दा 2 वर्ष अगाडि प्रधानमन्त्रीज्यूले भन्नुभएको रहेछ। अब उहाँ हस्पिटलको बेडमा हुनुहुन्छ, उहाँकै पार्टीका नेताहरूले भेट्न पाएको छैन। हाम्रो पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष शेरबहादुर देउवा जाँदा भेट्न पाउनु भएन। म उहाँ बिरामी भएकै दिन हस्पिटल गएको थिएँ, उहाँको मिसेसलाई भेटेर आएँ, अरूलाई भेटेर आएँ, स्वास्थ्य लाभको कामना गएँ। अब विकास एकचोटि कस्तो हो भन्ने हेर्ने बेला पनि आएको छ। तर हामी अनुरोध गर्न चाहन्छौँ, मुलुक 18 घन्टा उभिएर चलाउनु पर्ने, नसुती चलाउनु पर्नेमा 18 घन्टा होइन 20 घन्टा सुतेर, बेडमा सुतेर अब मुलुक चल्ने अवस्था छैन। हामी नेकपाका आदरणीय सबै नेताहरूलाई अनुरोध गर्छौँ, हामीले अहिले सरकार परिवर्तन गर्ने हुन, प्रधानमन्त्री परिवर्तन गर्ने हैसियत नेपाली काङ्ग्रेसको र हाम्रो छैन, कसैको छैन। यो बेलामा नेकपाका साथीहरूलाई अनुरोध गर्छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूको अहिलेको स्वास्थ्यलाई ख्याल गरेर उहाँलाई रेस्ट गर्न दिएर, उहाँलाई बोझ गर्न नदिएर, उहाँको स्वास्थ्यलाई ध्यान दिएर, उहाँलाई आराम गर्न दिएर देश चलाउने, मुलुक हाँक्ने प्रधानमन्त्री ल्याउनुहोस्, बोलीले होइन कामले हाँक्ने प्रधानमन्त्री ल्याइदिनुहोस् भनेर उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। नभए नेपाली जनताले धेरै ठुलो अपेक्षाका साथ 2/3 सरकार बनाएका छन् कम्युनिस्ट पार्टीको। सम्मान्य त्यहाँ 4-4 जना प्रधानमन्त्री भएका मान्छे त्यो पार्टीमा नेता छन्।
चारजना सबै प्रधानमन्त्रीका लालायत छन्, अब हुनेवाला पनि धेरै लालायत भएका होलान्। कसैलाई दिएर मुलुकलाई वास्तवमा एउटा समृद्धिको बाटोमा लगिदिनुहोस्, बोलीले मात्र होइन काम गरेर देखाइदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीजीले पानी जहाजको कार्यालयको उद्घाटन गर्नुभयो। पानी जहाज पनि कता कता कागजमा बनाएर ल्याउनु भयो। टिकट काट्न मङ्सिरदेखि तुरन्त आउनुहोस्, अघिल्लो मङ्सिरदेखि नै भनेको अर्को मङ्सिरसम्म हामीले पानी जहाजको टिकट काट्ने ठाउँ पाउन पाएका छैनौँ। खोलेको अफिस बन्द हुने अवस्था सिर्जना भएको छ। यो अवस्था छ भने यही बिचमा सरकारले उपनिर्वाचन केही ठाउँमा भएको थियो, उपनिर्वाचन सम्पन्न भएको छ देशमा। उपनिर्वाचनमा हामीले अपेक्षा गरे अनुसार जति सिट नेपाली काङ्ग्रेसले अपेक्षा गरेको थियो त्यति हामीले जित्न सक्यौँ होला। अहिले सरकार यसरी भ्रष्टाचारमा चुर्लुम्म डुबेको, नातावादमा डुबेको, कृपावादमा डुबेको, आफ्ना नजिकका वरपरका सन्तानहरूलाई मात्र खानपिन र स्वास्थ्य उपचार गर्न ठिक भएको बेला नेपाली जनताले अहिले त यो सरकार बोल्दो मात्रै रहेछ, गर्दो मात्र, बोल्दो मात्रै रहेछ, गर्दो रहेछ भनेको बेला हामीलाई अझ बढी मत देलान् भन्ने अपेक्षा गरेका थियौँ, तर त्यो अनुसार हामीले पनि धेरै सुधार गर्न सकेका छैनौँ। यसको मतलब काङ्ग्रेस पनि सुधारिएर जानुपर्छ, अझै सुधारिएर जानुपर्छ भन्ने नेपाली जनताको अपेक्षा हामीले महसुस गरेका छौँ। हामी नेतृत्व गुट उपगुट होइन, अब जुटको राजनीतिमा अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ र हाम्रा नेताहरूले पनि त्यो महसुस गरेका छन्। हामी अब एउटा गुटको, एउटा उपगुटको, एउटा फुटको राजनीति गरेर जुटको राजनीतिमा जानुपर्ने आवश्यकता छ। अहिलेको चुनावमा मैले देखेँ कतिपय ठाउँमा म पाँचथर, इलाम, झापा, धरान, त्यसपछि हुँदै पोखरादेखि दाङसम्म सबै ठाउँ करिब करिब पुगिएको थियो। सरकार वास्तवमा उदाङ्गो रूपमै प्रस्तुत भएको थियो कतिपय ठाउँमा। मैले देखेँ पाँचथरको फाल्गुनन्द गाउँपालिकामा चुनाव भएको थियो, त्यहाँ प्रदेशको अर्थमन्त्री हुनुहुँदो रहेछ, त्यहाँबाट जितेको। प्रत्येक वडामा 5 करोडका चाहिँ तपाईँका योजनाहरू प्रस्तुत गरिएका छन् निर्वाचन हुनु अघिल्लो दिन। केही दिन पहिला त्यहाँ मन्त्री बनाइएको छ, भौतिक पूर्वाधार मन्त्री केन्द्रमा, उहाँले प्रत्येक वडामा पिच बाटो गरिदिने आश्वासन दिनुभएको छ निर्वाचनको बेला। त्यति गर्दाखेरि पनि नेपाली जनताले जुन निर्धक्कका साथ नडराइकन नेपाली काङ्ग्रेसलाई जुन मत दिनुभयो, म सम्पूर्ण नेपाली जनतालाई फेरि पनि हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। हामीले 48 सालदेखि भक्तपुरको जुन क्षेत्रमा हामीले अहिले चुनाव जितेका थियौँ, 48 सालदेखि त्यहाँ आजसम्म हामीले चुनाव जितेका थियौँ। त्यहाँ नेपाली जनताले, भक्तपुरका जनताले हामीलाई माया गर्नुभएको छ। हामीलाई माया गरेको कुरा हामी जनताको मायालाई त्यहाँ फेरि हार्न दिनेछौँ र हिजो गरेका वचनबद्धता त्यहाँ पुरा गर्नेछौँ। धरानमा कम्युनिस्टलाई जनताले 2015 साल पछाडि नै हामीले कहिल्यै जितेका थियौँ। 48 सालमा मनमोहनजीले धरानबाट प्रतिनिधित्व गर्नुभएको थियो। त्यसपछि कुनै पनि निर्वाचनमा नेपाली काङ्ग्रेसले जितेको थिएन। धरानलाई सधैँ काङ्ग्रेसले जितायो, तर धरानले काङ्ग्रेसलाई हराएको थियो। धरानले सधैँ कम्युनिस्टलाई जितायो, कम्युनिस्टले धरानलाई हराएको थियो। तपाईँहरूलाई थाहा छ, धरानमा एउटा ब्रिटिस क्याम्प थियो, त्यो उठेपछि धरानमा केवल धनकुटा, तेह्रथुम, त्यसपछिबाट भोजपुर लगायत सङ्खुवासभा जाने एउटा केन्द्रको रूपमा मात्रै विकास हुन्थ्यो। BP Koirala health science institutions विज्ञान प्रतिष्ठान यदि काङ्ग्रेसको नेतृत्वमा त्यो त्यहाँ नराखेको भए आज धरान त्यति विकसित हुने थिएन। नेपाली काङ्ग्रेसकै पालामा हामीले धरान चतरा हुँदै काठमाडौँको अहिले मध्य पहाडी राजमार्गको निर्माण र शिलान्यास कार्यक्रम गऱ्यौँ। त्यो पनि हामीले नै प्रारम्भ गरेको थियो। भनेपछि धरानलाई सधैँ हामी जिताउने, धरानले हामीलाई हराउने गरेको थियो। यसचोटि धरान आफू पनि जितेको छ, प्रजातन्त्रवादीलाई पनि जिताएको छ। यो धरानको जितलाई हामी सधैँ धरानवासीको जितका रूपमा, नेपाली काङ्ग्रेसको जितलाई धरानवासीको जितका रूपमा परिणत गर्न चाहन्छौँ। आगामी दिनमा हामीलाई अझ सुध्रेर जानलाई, सरकारलाई अझ सुधार्नका लागि काङ्ग्रेसलाई पनि सुधार्न, सरकारलाई पनि सुधार्न नेपाली जनताले अभिमत जाहेर गरेका छन्। हामी त्यो बाटोमा जान्छौँ। अरू शक्तिहरू च्याखे थाप्ने पार्टीहरूलाई पनि एकचोटि भनेका छन्, तपाईँहरू च्याखे थापेर नेपालको मूल राजनीतिमा जान सक्नुहुन्न। केवल बीबीसीमा एउटा अन्तर्वार्ता दिएर, कान्तिपुर पत्रिका पढेर अथवा कुनै फेसबुक र सोसल मिडियामा आफ्ना धारणा राखेर मात्रै मुलुकको राजनीति हुँदो रहेछ भन्ने सन्देश दिएका छन्। त्यसलाई बुझेर सम्पूर्ण देशवासीलाई प्रजातन्त्रवादी शक्तिसँग हातेमालो गरेर अगाडि बढाउँ र मुलुकलाई अहिलेको अधिनायकवादबाट मुक्त गर्नका लागि पनि आगामी दिनमा सम्पूर्ण प्रजातन्त्रवादी शक्तिहरू एक ठाउँमा भएर देशलाई विकसित समृद्ध बाटोमा लैजान पहल गरौँ। म सुरेन्द्र डाक्टर साहबलाई पनि अनुरोध गर्न चाहन्छु, उहाँ जस्तो बौद्धिक व्यक्तित्व, क्षमतावान मान्छेहरू अहिले देशमा खाँचो छ। यस्ता व्यक्तिसहित सम्पूर्ण बुद्धिजीवी समुदाय अब लोकतन्त्रको अझ सुदृढ र समृद्ध मुलुक बनाउनका लागि, लोकतन्त्रलाई अझ समृद्ध बनाउनका लागि, सुदृढ बनाउनका लागि, अहिलेको कुरीतिहरूलाई अन्त्य गर्नका लागि सबै हातोमा आलो गरेर अगाडि बढौँ। लोकतन्त्र दह्रो भयो भने हाम्रा ठाउँहरू सधैँ बच्नेछन्। यही बाटोमा मुलुक जानुपर्छ। तर सरकार पूर्ण रूपमा जे वचन दिएर सरकारमा गएको थियो पूर्ण रूपमा असफल भएको बेला यो करिब करिब मध्यावधि नै भनौँ, 2 वर्षको अवधिमा जनताले एउटा फेरि बिचमा परीक्षण गर्ने अवसर प्राप्त गरेका छन्। यसमा हामी सबैले सरकारले अझ बढी सुध्रिनुपर्ने जरुरत छ भने हामीले पनि एकताबद्ध भएर सबैलाई मिलाएर लिएर जान सक्यौँ भने प्रजातन्त्रवादी शक्तिको अझ मजबुत हुने बेला आएको छ र यसलाई यो मौकालाई सदुपयोग गर्नुपर्छ भन्ने सबैको धारणालाई हामीले लानुपर्छ भन्ने मेरो धारणा छ। मैले आज अरू विषयमा प्रवेश गर्न चाहिनँ। पूर्ण रूपमा भ्रष्टाचारमा लिप्त, शान्ति सुरक्षा कायम गर्न नसकेको, सबै मुद्दामा फेल भएको, विभिन्न इस्युहरू उठाउने, कुनै पनि इस्यु पुरा नगर्ने, बोल्ने मात्रै काम नगर्ने सरकारलाई अब त्यो प्रधानमन्त्रीको यो अवस्था स्वास्थ्यको हुँदा पनि केवल हस्पिटलको बेडबाट मुलुक चल्न नसक्ने हुँदा प्रधानमन्त्रीले रेस्ट गरेर मुलुकलाई एउटा अलि जुझारु काम गर्न सक्ने व्यक्तिको खाँचो आवश्यकता भएकोले सत्तारूढ पार्टीले त्यो गरोस् र छिटोभन्दा छिटो अब रिक्त भएको सभामुखको पनि निर्वाचन गरेर संसद बोलाएर जल्दा बल्दा इस्युहरूलाई संसद मार्फत जनताका बिचमा जाने काम गरोस्। आफै आफ्ना कुरामा अल्झिएर मात्रै अहिलेको सरकार दुई तिहाईको नबसोस् भन्ने धारणा छ। धन्यवाद।